साप्ताहिकका सरी सङ्कल्प न्युज नेपालका साथीहरूलाई मेरो नमस्कार छ। आज म फेरि नेपालगञ्जबाट कोहलपुर आइपुगेको छु। यहाँ आउँदा आउँदै बाटोमा मैले एकजना दिदी भेटिनु भएको छ।
उसले सुन्नै दिएन बस।
उहाँ चाहिँ बाख्रा चराउनु हुनुहुन्छ।
हजुर।
त्यो बजारको ठाउँमा जहाँ यातायातको व्यस्तता छ, त्यो ठाउँमा बाख्रा चराउनुको कारण के हो, कसो हो र कहाँबाट आउनुभएको भन्ने कुरा बुझे उहाँसँग सोधेँ र उहाँले भन्नुभएको छ। उहाँसँग म चाहिँ भेट्न जाँदैछु। अब अगाडि नमस्कार छ है। नमस्कार, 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 नमस्कार। तपाईँ यो सडक छेउमा के गर्दै हुनुहुन्छ तपाईँ?
बाख्रा चराउँदैछु।
बाख्रा चराउनु हुनुहुन्छ?
हजुर।
अनि यो बाख्रा कहाँबाट ल्याउनु भएको?
बाख्रा यता सुकुम्बासी शान्तिनगरबाट।
सुकुम्बासी? तपाईँहरू सुकुम्बासी हो?
सुकुम्बासी।
सुकुम्बासी भने कति घर रहेछ त्यहाँ बस्ने, कति छ?
लगभग 13 कुरिया घर छन्।
अनि बाख्रा चराउनु जङ्गलमा नगएर तपाईँ यहाँ यो सडकमा के पाउँछ र यी बाख्राहरूले?
के गर्नु, जङ्गल लिन दिन्नन्। जङ्गल लैजाँदा अनि तिमी सुकुम्बासीलाई राखेको वन हो र भनेर वचन लगाउँछन्। अनि के गरौँ, लिन दिन्नन्। त्यही भएर रोट रोट के गरौँ, अवस्था बलियो छैन काम गरी खाने। अनि बाख्रा डुलाएपछि अनि कहीँ होइजाला भनेर बोका पाठा भए बिक्री गरेर अब त्यही आफूलाई गुजारा चलाउनु।
अनि दिनका दिन तपाईँ यही सडक पेटीमै चराउनुहुन्छ?
अँ, सडक पेटीमा यस्तै तल कृषि मेलासम्म लैजान्छु।
अनि यसको बाहेक अरू के व्यवसाय छ तपाईँको?
केही व्यवसाय छैन।
यति हो?
यति हो।
अनि सुकुम्बासी भने कति घर भन्नुभयो, कति घर बस्ने छ त्यहाँ?
सुकुम्बासी लगभग 1300 छन्, 1300 घर कुरिया छ। अनि तिनको सुनाइ केही पनि छैन।
तपाईँहरू लाल पूर्जा पाइसक्नुभयो कि?
अस्थायी छ, अस्थायी उसले दिएको जिल्लाले। जिल्ला के भन्छन् नै, नाम बिर्सी गएँ।
सुकुम्बासी आयोगले?
आयोगले, धन्यवाद हजुरले निकाल्नुभयो।
सुकुम्बासी।
आयोगले।
हो।
आयोगले दिएको अस्थायी पूर्जा छ। अनि त्यसपछि नगर विकासले घडेलीको सपना देखेर हामीलाई उठाउने डोजर हाल्यो। डोजर हालेपछि हामीले के गर्यौँ भनेपछि हामीले हालेको मुद्दा पनि हामीले जित्यौँ भने तेरो डोजर ल्याउने उपाय केही छैन, हामी डोजर सोजर आगो लगाइदिन्छौँ भनेर हामीले आगो लगाउने तयारी भयौँ। भाग्यो डोजर लखेट्यौँ।
लखेट्नु भयो? अनि पुलिस र प्रशासनहरूले के गरेनन्?
प्रशासन हुने पुगेछ। प्रशासनले के जवाब, त्यो जनताको जिम्मेवारीले अनि प्रशासन पठाउँछु भनेर डेप्सी साहबले भन्नुभएछ। प्रशासन गएनन्।
अनि यस विषयमा के तपाईँको मुद्दा सुद्धा पनि चल्यो कि कतै?
मुद्दा चल्यो। मुद्दा चलेपछि मुद्दा हामीले जिल्ला मुद्दा जित्यौँ। जिल्ला मुद्दा हामीले जितेल्यौँ। त्यहाँबाट नगर विकासले सर्वोच्च मुद्दा हाल्यो काठमाडौँ।
सर्वोच्च पुर्यायो तपाईँहरूलाई?
अँ, हामीलाई सर्वोच्च पुर्यायो। सर्वोच्च पुगेर पनि हामीले त्यो फेरि हामीले त्यो जित्यौँ, पुनर्वेदन आएदेखि त हामीले जितेल्यौँ। सर्वोच्चबाट नेपालमा पुनर्वेदनमा आयो। पुनर्वेदनबाट फेरि मसिन हामी त्यो आइगयो, अनि त्यो पनि जितेल्यौँ भने अब त्यसको उपाय छैन हामीलाई।
हजुर।
अनि त्यहाँदेखि त्यति गरिसकेदेखि अनि फारम भर्न गयो नगरपालिका, फारम भर्न नगर विकासमा आउँदै फारम भर्दै गऱ्यौँ। फारम भरेको अहिले 4 वर्ष भइगयो, अझ हामीलाई सुनाइ भएको छैन। अन्त अन्त कता कता उमुनीले नाप्यो भन्छन्, हाम्रामा यहाँ हाम्रो यहाँ आइपुगेको छैन।
यो पार्टीका हिसाबले बाँड्छन् कि क्या हो जग्गा? जो उनको पार्टीका मान्छे हो उसले लाल पूर्जा पाउने, बाँकी नपाउने भन्ने गरे हो?
खै के हो, परमेश्वर जान्नुहुन्छ।
अनि तपाईँहरू यहाँ बसेको कति वर्ष भयो त?
26 वर्ष भयो हामी बसेको।
26 वर्षदेखि खोलाका डिकमै हुनुहुन्छ?
डिकमै छौँ।
अनि पक्की घर बनाउनु दिएको छ?
पक्की कोहीले अब हुनेले त बनाएका छन्। अब त्यस्तो पक्कीको पक्की ऊ गरेर सरिया रोपेर गरेका छैनन्। इट्टा सिमेन्टी काम चलाउ।
काम चलाउ।
काम चलाउ गर्छन्। हुनेका अलि कमाउने क्या, अब अन्देश बुन्देश जानेका छोरुले अलिअलि अब बनाएका छन्। हाम्रो त घरै काम, यही बाख्रा डुलाइ खान्छौँ। छोरो गाडी चलाउँछ, गाडी चलाउँछ, साउको उही साउले पैसा दिन्न, ढिबी ढिबी हुन्छ, कति दुःख हुन्छ। अनि नाति नातिना पढाउनै पर्यो।
माने सुकुम्बासी बस्तीमा भएका सबै बेरोजगार छन्, रोजगार छैन।
बेरोजगारी छन्, सबै रोजगारी छैन।
कसरी बाँचेछन् त आखिर? केही न केही त गरे।
काम गरेर खान्छन्, काम गरेर।
ज्यालादारी यताउति गरेर।
हजुर, जेलाकारी गर्छन्, कोही ठेकदारले मारेन्छ अनि उहीँ भोगाइरहन्छन्।
अनि एउटा कुरो भन्नु न, यो धेरै संस्थाहरू छ हाम्रो देशमा, गरिब उन्मूलन गरिबको उत्थान गर्ने, गरिबलाई रोजी रोजीको व्यवस्था गर्ने, गरिबलाई सिप सिकाउने अनि रोजगार दिने, अनि गरिबलाई लुगा फाटो हालिदिने, त्यस्ता संस्थाहरू आएको छैन सर?
त्यो संस्था एउटा आयो हेर्नुहोस् है। आएर हामीहरूका नाइता फोटोकपी क्या क्या दियौँ, 500-500 उठायौँ। अनि ठिक्कै विदेशबाट एकजना पैसा आए बेला अनि अगाडिका थारूले खाएर भागिगयो।
कुन चाहिँ संस्था हो?
त्यो के संस्था, अब उम्री खाने संस्था हो कि के संस्था हो, त्यो नाउँ म जान्दिनँ सर। अब आफू त्यो पढाइ लेखाइ छैन, मुखैले हो बोल्ने। अनि के के संस्था भन्थ्या, म त्यो जान्दिनँ, बिर्सेले।
त्यो संस्थाले तपाईँहरूको
डुबाइदियो।
भाइभरका घरहरूसित पैसा उठायो,
उठायो, 500-500 उठायो। उठायो अनि ठ्याक्कै पैसा विदेशबाट आउने टाइममा अनि कति करोड आएछ।
अनि तपाईँहरूको नामबाट आएको, तपाईँहरूको नाम कति?
5 करोड पैसा आए बेला समातेर भागिगयो।
त्यो संस्थाको नाम थाहा छैन?
संस्थाको नाम थाहा छैन सर, क्या गरौँ बिर्सेले।
त्यसलाई कारवाही चलाउने काम गर्नु भएन तपाईँहरूले?
भागिगयो, के कारवाही चलाउने? अब एकजना चौधरी छ, त्यो चौधरीको घरमा गएर, हुन त हामी पैसा उठाउने त त्यही चौधरी हो, अर्को हुने अब लेखापाल भयो, त्यो लेखापालले आएको पैसा अनि चपक्क समाएर 5 करोड समाएर भागिगयो भन्छ त्यही चौधरीले।
के नाम हो चौधरीको?
चौधरीको नाम के भने बिर्सिगएँ, चौधरीको नाम के कृष्ण भने कि क्या भने, कृष्ण थारू भने कि क्या भने।
अनि तपाईँहरूलाई यो कोहलपुर नगरपालिकाले केही तपाईँहरूलाई व्यवस्था मिलाइदिएछ?
मिलाइदिया छैन।
किन?
नगरपालिकाले केही व्यवस्था मिलाइदिया छैन। क्रिकेट मैदानतिर जाने बाटो बनाएको छ त हामी न अल्को बाटो उठायो, हामी न खाल्टातिर पार्यो, तल गहिरोमा परेका छौँ हामी।
पानी आउँदा तपाईँहरूलाई अप्ठ्यारो हुने भयो।
अप्ठ्यारो हुने भयो त, नदी आयो त अनि लिने भइगयो। त्यस्तो छ।
नगरपालिकाले कुनै व्यवस्था मिलाएन?
नाइ, केही व्यवस्था हामीलाई नगरपालिकाले पनि हेप्या छ।
नगरपालिकाका मेयरले त धेरै काम गरेछन् भन्छन् त यहाँ।
नगरपालिकाको मेयरले काम गरे, धनी धनी कता छन् पुँजीपति, तिनका तिनका चिरा दुला, बाटाघाटा बनाउने पनि त्यतै बनाएका छन्। तिमीहरूले हामीलाई के, हामी खास गरी तिन पुस्ते कहीँ पनि जमी जग्गा नभएकाले हामीले के सुविधा पाएका छौँ? केही सुविधा पाएको छैन। हामीलाई सुविधा दिएको छैन, हामीलाई बहुत हेप्या छ।
ल साथीहरू, कथा र व्यथा सुन्नुभयो। ठुल्ठुला भाषण गर्ने, ठुल्ठुला कुरा गर्ने हाम्रो देशमा धेरै छन्, प्रशस्त मात्रामा छन्।
हजुर।
पार्टीमा लागेकाहरूलाई जग्गाको लाल पूर्जा दिने, बनाइदिने, पार्टीतिर नभएकाहरू चाहिँ अलमलमा परेका छन् अहिलेसम्म।
धेरै अलमलमा छौँ हामी, धेरै पीडित भएर बसेका।
अब म उहाँको बाख्रा चराएको दृश्य तपाईँहरूलाई देखाउँछु, एकछिन हेर्नुहोस् है।
हजुर, हजुर। यस्तो
हेर्नुहोस्, यस्तो ठाउँमा आएर बाख्रा चराउँदा जहाँ घाँस पनि छैन, केही पनि छैन, यही बाख्राले के खान हुन्, कसरी बाँच्छन् यी बाख्राहरू भन्ने एउटा गजबको समस्या यहाँ देखिएको छ। ल, तपाईँको कुरा त हामीले दियौँ, आयो।
हजुर। हजुर।
अब अन्तिममा के छ तपाईँको भनाइ, के भन्न चाहनुहुन्छ भन्नुहोस् त।
अन्तिममा भन्न चाहन्छु, यस्तो बाख्रा चराइराखेको रूपमा आएर हाम्रो पीर मर्का बुझेर हजुरले कुरा राखिदिनु भयो, त्यो कारणमा हजुरलाई ठुलो ठुलो धन्यवाद छ। करोडौँ करोडौँको धन्यवाद। हजुर जुग जुगान्ती पुर्खा पुर्खान्ती हजुर बचिरहनु होला। हाम्रो पीर मर्का हजुरले लिइदिनु भयो।
तपाईँको पीर मर्का हामीले यहाँ मात्र होइन, संसारभरि बुझाइदिन्छौँ।
धन्यवाद छ, धन्यवाद छ।
हेरौँ अब यसपछि तपाईँको यो कुरा बाहिर आइसकेपछि के कसले कति तपाईँहरूलाई सहयोग गर्दो रहेछ, र कुन एनजिओले खाएर भाग्यो भन्ने कुरो पनि पत्ता लाग्ला पछि भविष्यमा।
हजुर, हजुर।
अनि अहिले अब तपाईँसँग म बिदा हुन्छु। हवस् त, नमस्कार।
हवस् त, नमस्कार।
दर्शक साथीहरू, म सुकुम्बासी बस्तीमा आइपुगेको छु। यहाँ मेरो अनुहार त देखिन्न, तर आवाज चाहिँ सुन्नुहोला। यो हेर्नुहोस्, राजमार्गको छेउमा, डुडुवा खोलाको छेउमा एउटा बसेको धेरै पुरानो बस्ती भइसकेको छ, जसको आजसम्म कुनै व्यवस्थापन हुन सकेको छैन। बस्तीका एकजना दिदीसँग भेट्दाखेरि उहाँले भन्नुभयो, हामीलाई मुद्दा चलायो, धपाउन खोज्यो, डोजर चलायो, तर हामीले चाहिँ तिनीहरूले यहाँ टिक्न दिएनौँ, मुद्दा पनि जित्यौँ।
सर्वोच्चमा मुद्दा चल्यो, सर्वोच्चको मुद्दा पनि जितेर आइयो, तर आजसम्म कुनै पनि व्यवस्था कसैले गरिदिएको छैन। एउटा एनजिओ आएको थियो, त्यसले घरै पछि 500 रुपियाँ उठाएर लाखौँ करोडौँ लिएर भाग्यो भन्ने कुरो पनि चाहिँ उहाँले आरोप लगाउनु भएको हो। अब त्यो मान्छे कहाँ खोज्ने, कसरी भेटाउने, को हो, के हो, कसो हो, कसैलाई थाहा छैन। यस विषयमा म यहाँ बस्तीमा आएको छु। बस्तीमा तपाईँ के बोल्नु होला? ल, तपाईँलाई यो बस्तीमा के छ, कस्तो व्यवस्था छ, कतिको व्यवस्था गरिदिएछ यहाँ सरकारले, स्थानीय सरकारले, नगरपालिकाले कतिको गरेको छ?
त्यो खासै केही थाहा भएन।
हजुर, केही सहयोग छैन?
सहयोग त खासै गर्छ पनि, अनि गरेको कुराहरू सफलता हुन सक्दैन।
हजुर।
त्यसैले मान्छे मान्छेको एउटा मनका कुराहरूलाई, सोचेका कुराहरूलाई अब स्थानीय सरकार भनौँ भने स्थानीय सरकारले आफै मोटिभेसन भएर आफ्नै परामर्श बनाएर आफैले देखाइरहेका छन्, आफैले खोजिरहेका छन्।
हजुर।
तर गरिबहरूलाई त्यसै छैन, केही पनि छैन भन्ने कुरा।
गरिबहरूलाई गरिबको गरिबै छ, गरिबलाई झन् झन् गरिब बनाउने काम भयो।
छैन।
अनि कुनै पनि राजनीतिक दलका पार्टीका मान्छेहरू आउँदैनन् तपाईँहरूको मर्म बुझ्न?
आउन त आउँछन्, म कति आउँछन् कति जान्छन्, तर त्यसको सफलता हुन सकेको छैन।
चुनावको बेला धेरै आउँछन् कि अघि पछि?
चुनावको बेला आउँछन् धेरै, नचिने पनि चिने जस्तो गर्छन्। अनि टाढैबाट एकदम नजिक चिनेर गर्छन्, जबसम्म चुनाव भइसकेपछि पछि हेर्दैनन्, हजुर, चिन्न छोडिहाल्छन्।
चिन्न छोड्छन्। तपाईँ के नाम होला?
मेरो नाम कर्णाली अञ्चल जुम्ला जिल्ला पात्रासी गाउँपालिका वार्ड नं 7 मिनबहादुर बोहरा हो।
कति वर्ष भयो यहाँ बसेको?
म खासै बसेको छैन, भर्खरै घरबाट आएको, जुम्लाबाट हिजो आएको, काठमाडौँ बच्चालाई लिएर औषधि उपचारमा जाँदैछु।
तपाईँ यहाँ बस्नलाई आउनु भएन?
यहाँ बस्नलाई आएको छैन, तर मेरो
त बस्न आउनु भएन, फेरि कसरी भनिदिनु भयो यहाँका मान्छेहरूले कुनै सुविधा पाएको छैनन् भन्नुभयो त तपाईँले?
पनि आउँला गरौँ।
हजुर,
आए पनि गरौँला, केही छ
त थाहा पाइन्छ, बुझेर थाहा पाउनुभएको। हस् त, धन्यवाद। साथीहरू, यहाँ सुकुम्बासी क्षेत्रमा बसेका गरिब गुरुहरूले आफ्नो जे जस्तो भए पनि इँटा गाराको कच्ची भए पनि काम चलाउ भए पनि आफ्ना घरहरू निर्माण गर्दैछन्। सडक छेउमा छ, जङ्गल छ, बर्खामा कति अप्ठ्यारो हुँदो होला। उहाँहरूको कुनै आय स्रोत पनि छैन। उहाँहरू कहिलेदेखि बस्नुभएको हो त्यो अहिले सोधौँला। यहाँ कुनै पनि स्थानीय सरकार या केन्द्रीय सरकार, कुनै सरकारले वा सङ्घ संस्थाहरूले, एनजिओहरूले जसले ठुल्ठुला कुरा गर्छन्, समाजसेवीका कुरा गर्छन्, के के कुरा गर्छन्, त्यो विषयमा अहिले हामी यहाँ कुरा गर्दैछौँ। उहाँहरूले भन्नुहुनेछ अनि उहाँहरूको कुरा पनि हामी सुन्दै जाउँला, के छ कसो छ भन्ने कुरा चाहिँ बुझ्नलाई।
नमस्कार छ।
नमस्कार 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 नमस्कार। म तपाईँहरूलाई पनि भेट्न आएको। तपाईँ के नाम होला?
मेरो नाम नैनी सिंह साहनी, मुगु जिल्ला।
अनि यहाँ कहिलेदेखि बस्नुभयो?
म अहिले 15 वर्ष भयो। 15 वर्षसम्म अहिले केही संस्थाले पनि हेरिएको छैन, कोही सरकारले पनि हेरिएको छैन। यहाँबाट के भने भोट दियो उनीहरू मुखतिर हुन्छन्, अब भोट माग्न आउँछन् नि, हामीले कसले हेरिए नै, केही गरिए नै। अब के भने यस्तै अब बालबच्चा पाल्नलाई आज सब छोरीका झन् अब अर्का सागका झन् आएर यी अलिकता माटाको घर बनाउन अहिले साल माटाको घर बनाउन लागिरहेका छन्। अब के भने पहिला यो टिन मात्रै थियो, टिनभित्र
घर परिवारबाटै यो चाहिँ तपाईँहरूले आफ्नो जे जस्तो दुःख सुख झेलिरहनु भएको छ। अनि तपाईँहरूको आम्दानी के छ, आय स्रोत के छ?
केही छैन, त्यही आय स्रोत नहुँदाखेरिमा त अहिले म घर हाल्न पनि सकिएन, त्यो टिनको टराला पो बसियो।
अनि केटाकेटी कसरी पढाउनुहुन्छ, कसरी पाल्नुहुन्छ?
त्यही त, अब सरकारी स्कुलमा हालिएका छौँ, सरकारी स्कुल जान्छन् बालबच्चा। अब सरकारले अहिलेसम्म सरकारले खानु काम गरेर अर्का दोकानमा भाँडा माझेर खाएर इन्डिया गएर पैसा कमाएर बालबच्चालाई गाँस दिएछौँ, टालो दिएछौँ। अहिलेसम्म अब किताबहरू सरकारले दिइरहेछ, सरकारी स्कुलमा राखिएका छौँ। बालबच्चा त्यही छ। अब छोराहरू पनि
अनि तपाईँहरूको आम्दानी छैन, आउने बाटो छैन, कोही यस्तै बिरामी पऱ्यो केही पऱ्यो भने त्यसको उपचार सुपचार गराउनु त गाह्रो हुँदो हो त।
गाह्रो भयो त। अब त्यहीबाट त गाह्रो हुँदाखेरिमा त अहिले बैबिउनलाई पनि हामीले गाह्रो छ सिस्टमल।
तपाईँले के भन्नुहुन्छ? आउनु, तपाईँ के नाम हो? यता अगाडि आउनु न।
मेरो नाम लालखोरा सानी हो।
हजुर।
हामी त धेरै पीडितमा छौँ। अब न बच्चा पढाउनु पनि सकिँदैन, न पेट पाल्न पनि सकिँदैन। अर्काको भाँडा माझेर बच्चा पालिरहेको छौँ। अब केही न केही यहाँ सरकारले हेर भने केही अहिलेसम्म केही रेखदेख गरिएको छैन। यहाँ को कस्ता छन् को कस्ता आउँदैन कोही।
कहिले कोही आउँदैन भेट्न? अनि तपाईँ कहाँ यहीँकै हो?
म यहीँको हो।
नगर आएर गइजाऊ गइजाऊ भने धम्की देखाउँछन्, घर फाल्न खोज्छन्। हामी ढिबल जोत गरेर यहाँ बसिरहेछौँ।
न मेयरले पनि हेरेको छैन, वडा अध्यक्षले पनि हेरेको छैन, बाल्ने बत्ती पनि छैन। रातिमा झिङ्गा बालेर उज्यालो गर्छौँ, न उज्यालो पनि छैन। अब
यहाँ बाघ लाग्छ कि लाग्दैन?
बाघ लाग्छन्, यताउता आउँछन्, बाघहरू आउँछन्
डर लाग्छ। अब यता
अर्पतर्फ त
अहिले
यी यहाँको चौडोको झिङ्गा लिएर उज्यालो गर्छौँ।
निरामिषीमा हुन्। जस तपाईँहरू ज्यान जोखिम गरेर भए पनि आफ्नो दुःख काटेर बस्नु
हामी गरिब हौँ, दलित हौँ।
हजुर, कोही छैन।
भयो, हेर्ने मान्छे कोही पनि छैन। अनि तपाईँ के नाम हो?
मेरो सीताराम थारू हो।
सीताराम थारू।
म हेर्नुहोस्, उ त्यही मेरो बुङ्गुरको खोर छ, त्यो दुईवटा बुङ्गुर पाल्छु, बस्छु, बस त्यति काम छ, अरू केही काम गर्न सकिन्न। आँखा पनि देख्दैन त्यति, अलिक कम देख्छु। अब सरकार बस्न पनि दिएन नि।
यहाँ कति जति घर होला यी सबै बस्तीमा?
हजुर,
घर कति जति छ यहाँ?
यहाँ त यहाँदेखि लिएर लगभग 700-800 900 घर जति छ। उतै त
ल, अनि तपाईँ के छ, तपाईँ भन्नुहुन्छ कि? आउनु न यता अगाडि,
यहाँ आएर भन्न, नाम भन्न, भन्नु, उसमा खिचिन्छ अनि के, अनि भन अब सुख दुःख के के गरेर खाइए,
आफ्ना दुःख सुखका कुरा त गर्ने हो।
और इन्डिया गयौँ, यस्तो दुःख पायौँ, इन्डियाबाट आयौँ यता।
कसो गरे त्यो भन्न त सकिएन।
नमस्ते, मेरो नाम के अरे उजुली सार्की हो।
हजुर,
अनि म चाहिँ अरू केही काम गर्न त सक्दिनँ हजुर। मैले चाहिँ कमार बेचेर साँझ चाहिँ अब कमार बिन्छु, कमार बच्चा बच्ची पढाएको छु, त्यति नै हो। हाम्रो 1 किलो चामल ल्याउनु पर्छ बेलुका, अनि 1 किलो चामल ल्यायो भने बेलुका बिहान पुऱ्याउनु पर्छ हजुर। त्यही समस्या छ हाम्रो। बुद्धको आँखा देख्नुहुन्न, म चाहिँ पीडित छु म।
समस्या यस्तो छ।
अनि बुढो सन्चो छैन, केही गर्न सक्नुहुन्न, अनि मैले नै गर्छु, गर्नसम्म म पनि बिमारी छ अलिअलि हल्का हल्का।
हजुर,
हाम्रो जमिन जग्गा केही पनि छैन, हामी यहाँ आएर बसेको छौँ। हामीलाई उठाउन खोजेको सरकारले, अनि हामी केही गर्न सकेका छैन। हामी कहाँ बालबच्चा लिएर जाने हो?
मुद्दा चलो त, मुद्दा त तपाईँहरूले जित्नु भएको छ भन्ने सुनेको छु मैले, त्यो त राम्रो कुरा हो, सर्वोच्चमा पनि जित्नुभयो।
अनि त्यही भएर
तर यहाँ चाहिँ अब फट्टा नेता भनौँ, उनीहरूले तपाईँहरूलाई उठाउने खोज्छ।
हजुर,
तपाईँ एउटा कुरा भन्नु न, माया लाग्यो क्या उहाँको?
अब त्यही त
माया ल।
अरू के हुँदो, हामी त दुर्गमका मान्छे हौँ।
सङ्कल्प न्युज नेपालका साथीहरूले
हजुर, ऐ पनि खाने नपुगेर यहीँ पनि धपाउन खोजिरहन्।
यो सुनिराख्नुपर्छ व्यथा कथा। यस्ता कति छ कति छ यहाँ बाँके जिल्लाभरि नै होला, त्योभन्दा बढी यहाँ यही बस्तीको छेउमा बडे मानका एउटा बस पार्क बनाएका छन्, बस्तीमा ठुलो घर बनाइदिएको छ, के अरे बाटो बनाएका छन्।
इन्डियामा भागिरहन् छोराबुहारी। अब हामी यस्तै आँखो अपरेसन गरी आँखो पनि उज्यालो छैन सर, पानी छैन।
त्यो बाटोले यिनीहरूले पानी आउने जाने छेक्ने सबै गर्दो रहेछ।
एक धारामा पनि मोटा मान्छेले पानी भर्न पाउँछन्, हामी झुरा दुब्ला पानी पनि पाउन्न।
समस्याको समस्या छ, नखाने पानी छ, त्यस्तो छ।
त्यति पनि म स्वीकार गर्छु।
त्यस्तै छ समस्या हाम्रो।
त्यस्तो समस्या छ।
ल साथीहरू, कथा सुन्नुभयो। अब म बस्तीको सानोतिनो अलिकता यसो फोटो खिचेर तपाईँहरूलाई देखाउँछु।
त्यही छ, बत्ती पनि छैन, आँखाको अपरेसन गरिरहेको छु, त्यस्तै छ अब।
अहिलेलाई एकछिनलाई मलाई बिदा दिनुहोस्। हवस् त, हवस् त, तपाईँहरूले टाइम दिनुभयो, राम्रो गर्नुभयो। अब म बिदा हुन्छु, हुन्न?
ल ल,
ल,
हवस् हवस् हवस्।
नमस्कार।
यो अहिले म गाउँमा पसेको छु साथीहरू। गाउँको सानसानो एउटा धेरै त खिच्न गाह्रो भइसक्यो यहाँ, अनि त्यही पनि यहाँका बस्तीहरूको हालत स्थिति यस्तो छ। यो बस्तीकै माथिबाट एउटा हाई टेन्सन लाइट पनि गएको छ, जुन कि साह्रै जोखिम हुन्छ र जोखिम मोलेर पनि यहाँ गरिबहरू आफ्नो बास, आफ्नो बालबच्चालाई जोगाएर बसेका छन्। यो देशको यस्तै हो स्थिति।
कमाइ छैन, केही छैन। अब हामी दुखी गरिब यस्तै बसेको छौँ, बिना रोजगारी, बिना न हाम्रो कमाइ छ।
न केही सुविधा छ न केही छैन यो ठाउँमा।
बोल्नुहोस्, के के बोल्नुहुन्छ
यति त हामी गरिब जे नि कहीँ पुग्नु छ, हाम्रो सुविधा काहीँ छैन, यत्तिकै बसिरहेको छौँ। कस्तो हुने के हुने, केही हाम्रो व्यवस्था पनि हुनु पर्यो, केही हाम्रो पठाएर उ गरिकन।
तपाईँ?
अहिले धेरै वर्ष भइगयो, अहिले कति 15-16 वर्ष भयो, धेरै भयो।
हामी यहाँ बसे धेरै वर्ष भइगयो। अब केही ठौर ठेगान छैन। अब हामी यस्तै ऐलानी ऐलानी भई बसेका छौँ। ऐलानीको केही हलखबर पनि छैन। अब यस्तो जुन त कहाँ जाने हो, क्या खाने हो, हामीलाई कि बिग्रिनु पर्यो कि मर्ने, कि मर्ने झर दिनु पर्यो, अनि कि झर दियो हामी यो जनतालाई कि झर दिनु पर्यो कि बसोबास दिनु पर्यो, अरू केही
बेरोजगारी त जतातता बेरोजगारी, केही आफ्नै।
त्यति हो।
कुरा समस्या छ। ऐलानी छौँ, ऐलानीमा ऐलानी भइकन बसे पनि खानालाई पनि हामीलाई समस्यै छ।
बच्चा पढाउन जुटाउन गाह्रै छ हामीलाई, अनि रासन जुटाउन गाह्रै छ, बच्चा न पढाउन गाह्रै छ। अनि फेरि पनि त्यही जुटाइ जाटाइ ल्याए खाना पनि यो झोपडीमै खाउँ भने चाहिँ अहिले उठाउँ कि पछि उठाउँ, अहिले उठाउँ कि पछि उठाउँ भन्ने त्यो पनि चिन्तै छ हामीलाई। कबले उठाउने कहाँ फाल्ने भन्ने चिन्तै छ। हामी त यो नेपालवासी जनता जस्तो भएन, हुनै भएन। हामी त नेपालवासी जनता जस्तो हुनै भएन।
लाइटको लागि पनि समस्या, बत्ती नपाएर मरेको छ।
बाघ भालु आउला
कसले चार्ज लगाउन पाउनु भएको छैन।
साथीहरू सुन्नुभयो सुकुम्बासी बस्तीका कुराहरू। अहिले थोरै मान्छेहरूसँग मैले भेटघाट गरेको छु, थोरै मान्छेबाट पनि धेरै कुराहरू आइसकेको छ। वास्तवमा यति पीडा खपेर बस्नु भनेको यो त अफ्रिकी देशहरूमा जस्तो खान नपाएर मान्छे गाईको पिसाब खाएर बाँचिरहेका छन्, कसैले खाएर फालेको चिज बटुलेर आफ्ना बालबच्चाहरूलाई खुवाइरहेछन्, पालिरहेछन्। त्यस्तो स्थितिमा अहिले हाम्रो यहाँ नेपालगञ्जमै, यो बाँके जिल्लामै देखिएको छ। अब यसलाई कसले हेर्ने हो, कसले सपार्ने हो? सानसानो एउटा परिवारलाई सुव्यवस्थित तरिकाले बसाइदिए त देशको नाम हुन्थ्यो, सरकारप्रति विश्वास पनि गर्थे, नेताप्रति पनि विश्वास गर्थे। अहिलेसम्म त्यो कहीँ केही देखिएको छैन। यति भन्दै म अब अगाडि बढ्छु।